Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो।
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। दर्शक महानुभाव, निजी विद्यालयहरूको छाता सङ्गठन निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सनले केही समय अघि मात्रै आफ्नो महाधिवेशन सम्पन्न गर्यो। एकीकृत भएर सौहार्दपूर्ण वातावरणमा निजी विद्यालयका विविध सवालहरूमा छलफल गर्दै सम्पन्न हुनुपर्ने महाधिवेशन त्यसो हुन भने सकेन। फलस्वरूप दुई ठाउँमा बेग्ला बेग्लै गरी महाधिवेशन सम्पन्न भयो र दुईवटा नेतृत्व यो संस्थाभित्र जन्मियो। खास गरी यो महाधिवेशन किन यस्तो भयो, आज निजी विद्यालयको अवस्था के छ र नेसनल प्याब्सनको भविष्य अब कस्तो हुन्छ, यिनै सवालहरूमा केन्द्रित रहेर आज हामी कार्यक्रममा संवाद गर्दैछौँ। त्यसका लागि यति बेला मसँग टिभी टुडे टेलिभिजनको स्टुडियोमा नेसनल प्याब्सनको काठमाडौँ महाधिवेशनबाट निर्वाचित महासचिव प्रकाश खड्का सर हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। प्रकाश सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद सर, आराम छ,
आराम हुनुहुन्छ? अब सर्वप्रथम त मैले यहाँलाई बधाई दिन चाहन्छु, नेसनल प्याब्सनको काठमाडौँ महाधिवेशनबाट महासचिवमा निर्वाचित हुनुभएको छ।
धन्यवाद।
कस्तो अनुभव भइरहेको छ सर यतिखेर महासचिव भएर यहाँ बोलिरहँदाखेरि?
महासचिव आफैमा एउटा चलायमान पद हो हैन। महासचिवको चाहिँ एउटा सङ्गठन चाहिँ निर्माणको ठुलो भूमिका हुने र सङ्गठनले चाहिँ यो 3 वर्ष कस्तो रूपमा आफूलाई प्रस्तुत गर्छ, शिक्षा क्षेत्रमा आफूलाई कसरी अगाडि बढाउँछ भन्ने कुराको निर्धारण चाहिँ महासचिवको जिम्मेवारीमा हुने हुँदाखेरि आफूलाई मैले थप जिम्मेवार महसुस गरेको छु।
म तपाईँलाई बधाई त मैले दिएँ प्रकाश सर, तर म आफैलाई अलिकति खल्लो चाहिँ लागिरहेको छ। तपाईँसँग यो कार्यक्रममा म दोस्रो पटक आज संवाद गर्दैछु। मैले तपाईँलाई, तपाईँको विद्यालयलाई, तपाईँका गतिविधिहरूलाई नजिकबाट निहालिरहेको हुनाले प्रकाश खड्का जस्तो क्षमतावान मान्छे चाहिँ, क्षमतावान एकजना शैक्षिक व्यक्तित्व चाहिँ एउटा टुक्रे संस्थाको महासचिव होइन, म सिङ्गो संस्थाको महासचिवको रूपमा तपाईँलाई देख्न चाहन्थेँ। तपाईँलाई कस्तो लागेको छ? मलाई खल्लो लाएर बधाई दिँदैछु मैले यहाँलाई।
यस्तो छ, बाहिरबाट सरसर्ती हेर्दाखेरि सङ्गठन दुईतिर भएको हो कि जस्तो लाग्छ, तर सङ्गठन के रहेछ भन्नुहुन्छ भने अहिले हाम्रो मात्रै सङ्गठन होइन, शैक्षिक सङ्गठनहरूको मात्रै कुरा नगरौँ, समग्र सङ्गठनहरूमा अहिले दुईवटा धार छ। कस्तो धार छ भन्नुहुन्छ भने एउटा चाहिँ आफ्नो संस्थालाई राम्रो बनाऊ र आफ्नो संस्थाले राम्रो बनाएर मात्रै समग्र समाज राम्रो बन्दैन, त्यसैले चाहिँ देशभरिका सबै संस्थाहरूलाई समेटेर चाहिँ सङ्गठन बनाऊ भन्ने एक किसिमको धार छ। अर्को किसिमको धार चाहिँ कस्तो छ भने सङ्गठन भनेको मेरो चाहिँ गुजाराको पनि ठाउँ हो, मैले चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा लिनुपर्छ भन्ने केही साथीहरूको इन्ट्रेस्ट हुँदाखेरि कहिलेकाहीँ यस्ता सङ्गठनहरूमा दुई धार जस्तो देखिने हो। तर समग्रमा तपाईँले हेर्नुभयो भने चाहिँ सङ्गठन भनेको के त भन्दा एउटा चाहिँ विद्यार्थी केन्द्रित हुने चिज हो, एउटा शिक्षा केन्द्रित हुने चिज, शिक्षक केन्द्रित हुने चिज हो, एउटा चाहिँ स्टेक होल्डरसँग केन्द्रित हुने चिज हो। त्यसैले अहिले तपाईँले समग्र रूपमा हेर्नुभयो भने हामी सबै स्टेक होल्डरहरूको सहकार्यमा, सबै विद्यार्थीहरूको शिक्षकहरूको सहकार्यमा हुँदाखेरि यो बाहिरबाट जे देखिन्छ त्यस्तो होइन, सङ्गठन एक ढिक्का छ, केही साथीहरू बाहिर बस्नुभएको मात्रै हो।
प्रकाश सर, यो मैले नबुझेको हो कि अथवा यहाँले बुझाउन नसक्नु भएको हो? दुई धार भनेको त त्यो संस्थाभित्रै रहेर दुईटा धारमा बसेको अलग अलग विचार बोकेको भयो भन्न सकिन्थ्यो होला। तपाईँहरू त महाधिवेशनै दुई ठाउँमा गर्नुभयो, तपाईँहरूले दुईजना फरक फरक व्यक्तित्वलाई अध्यक्ष बनाउनु भयो, तपाईँकै महासचिवमा अर्कोतिर अर्को महासचिव हुनुहुन्छ, अनि दुई धार भन्न मिल्छ सर यसलाई?
सङ्गठनमा तपाईँको अहिले म यसो हेर्छु, यो सङ्गठनमा चाहिँ महासचिव हुने, अध्यक्ष हुने हो, एउटा सानो टोलमा एउटा सङ्गठन हुन्छ, त्यसको चाहिँ केन्द्रीय अधिवेशन भइराखेको छ भनेर न्युजहरू आइराखेको हुन्छ। तपाईँको सङ्गठन भनेको के हो भन्दा सङ्गठित सदस्यहरू हो होइन। त्यहाँ चाहिँ तपाईँको सङ्गठनको एउटा विधान हुन्छ, हामी विधानबाट गाइडेड हुन्छौँ। विधानले के निर्धारित गरेको हुन्छ भने वर्तमान मौजुदा केन्द्रीय समितिको अध्यक्षको अध्यक्षतामा संयोजकत्वमा 5जना, 2जना त्यही समितिको तर्फबाट, एकजना चाहिँ तपाईँको सल्लाहकारबाट, एकजना तपाईँको पूर्व केन्द्रीय सदस्यबाट चाहिँ यसरी हामीले एउटा निर्वाचन समिति बनाउनुपर्छ। हाम्रो विधानले त्यो निर्दिष्ट गरेको छ। त्यो निर्दिष्ट विधान अनुसार जसले तपाईँको आफ्नो महाधिवेशन सम्पन्न गर्छ त्यो नै तपाईँको चाहिँ आधिकारिक तपाईँको महाधिवेशन हुन्छ। त्यसैले त्यो कसैले के हो भन्दा असन्तुष्टि जनाएर काहीँ भेला हुने अधिकारलाई त फेरि कसैले कसैलाई हनन गर्न सक्ने अवस्था हुँदैन।
त्यो भेला भएको मात्रै भन्दा पनि नेसनल प्याब्सनको महाधिवेशन भनेर दुवैजनाले ब्यानर युज गर्नुभयो। तपाईँहरूले एउटा संस्थाको दुई ठाउँमा एकैचोटि महाधिवेशन कसरी हुन सक्छ सर?
महाधिवेशन मैले यही त बुझाउन चाहिराखेको छु। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म आम निजी विद्यालय सञ्चालक साथीहरूलाई के बुझाउन चाहन्छु भने नेसनल प्याब्सन दुईटा नाम हुँदैन, दुईटा लोगो पनि हुँदैन। र एउटा चाहिँ के हो भने हाम्रो सङ्घ संस्था ऐन 2018 अन्तर्गत दर्ता भएको संस्था भएका कारणले अहिलेसम्म चाहिँ हाम्रो के थियो भने अन्यल थियो। किन अन्यल थियो भने चाहिँ यो चाहिँ तपाईँको सङ्घीय शिक्षा ऐन नआइकन यसको चाहिँ फर्दर तपाईँको प्रमाणीकरणको काम गाह्रो भएको थियो, किन यो मन्त्री परिषदले नै गर्नु पर्थ्यो। अहिले भर्खरै 23-24 दिन भयो, मन्त्री परिषदले चाहिँ एउटा निर्णय गरेर यसको अधिकार क्षेत्र चाहिँ गृह सचिवलाई दिइसकेपछि गृह सचिव मार्फत हामीले अब यो अनुमोदन गराइसकेपछि म समग्र साथीहरूलाई के भ्रममा नपर्न अनुरोध गर्छु भने दुईटा नाम हुँदैन, दुईटा लोगो पनि हुँदैन। त्यसैले काहीँ कतै तपाईँहरू भ्रममा हुनुहुन्छ भने, किनभने यो त अब त डाइरेक्ट गृह मन्त्रालयले हेर्छ, हामी त एउटा स्कुल व्यवसायी पनि हो नि त। भोलि गलत लोगो, गलत छाप, गलत खाता तपाईँले सञ्चालन गर्दै गर्दाखेरि यो त राष्ट्रको सम्पत्ति दुरुपयोग हुने हो नि त। यो संस्था नेसनल प्याब्सन त व्यक्तिको संस्था होइन नि, यो त राष्ट्रिय संस्था हो। त्यसैले यहाँहरू सबै प्रिन्सिपल, मलाई लाग्छ सबै साथीहरू क्लियर हुनुहुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने भ्रममा परेर केही जिल्लाका केही साथीहरू जो स्कुल चलाएर राम्रोसँग गरी खानु भएको छ उहाँहरू कहीँ भ्रमित हुनुभएको छ, तर उहाँहरू सम्पर्कमा आउनु भएको छ। उहाँहरू छिट्टै नै यो चाहिँ हामीले गलत भयो भन्ने कुरालाई स्वीकारेर विधिवत रूपमा तपाईँको सञ्चालित नेसनल प्याब्सनमा आउनुको विकल्प छैन।
सर, तपाईँहरू प्रिन्सिपलहरूलाई, स्कुल सञ्चालकहरूलाई एउटा बुझाइ पक्कै पनि रह्यो होला यो महाधिवेशनपछि। मलाई एउटा लेम्यान टर्ममा यहाँले बुझाइदिनु न। अब दुईवटा अध्यक्ष मैले देखिरहेको छु, दुईतिर नेसनल प्याब्सन भएको छ यतिखेर, त्यो आधिकारिक नेसनल प्याब्सन यतिखेर को हो, त्यो भन्ने आधार के? त्यो चाहिँ खालि दाबीले मात्रै पनि भएन, त्यसको आधार के हो? मलाई यो प्रश्न पारिदिनुहोस् त।
हामीले दाबी गरेर हुँदैन। यहाँले जे भन्नुभयो हामीले दाबी गरेका छैनौँ। हामीले उहाँहरूले 18 महिनाको कार्यकालमा जुन बदमासी गर्नुभयो त्यो बदमासीमा आफू चुप बस्नु भएन। उहाँहरू सम्मानित उच्च अदालतमा जानुभयो। उच्च अदालतमा गइसकेपछि उहाँहरूको त्यो निवेदन मुद्दा चाहिँ खारेजै भइसकेको अवस्था हो, त्यो भ्याकेट मात्रै होइन, खारेजै भइसकेपछि पनि आफूलाई अध्यक्ष दाबी गरेर जुन महाधिवेशन गरेर भ्रम फैलाउनु भएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने समाज चाहिँ अनिर्णयको बन्दी हुँदा चाहिँ यस्तो कुराले छुट पाउँछ, हेर्नुहोस्, प्रश्रय पाउँछ। अब उहाँहरूले छुट पाउने अवस्था छैन हेर्नुहोस्, किनभने उच्च अदालतलाई कार्यकारी प्रधानमन्त्रीले त टेरेर जानुपर्ने अवस्था छ सम्मानित अदालतलाई भने एउटा व्यक्तिले एउटा संस्थाको निवर्तमान भइसकेको अध्यक्षले म टेर्दिनँ भन्न पाइनँ। त्यसैले नेसनल प्याब्सनकै नाममा अब कसैले यो लोगो युज गरेर नाम युज गरेर चाहिँ आफूले गलत कर्म गर्नुहुन्छ त्यो विश्वास हामीलाई छैन। उहाँहरू सच्चिनुहुन्छ, सच्चिनुहुन्न भने चाहिँ अब कानुनबाट त कोही पनि भाग्न सक्दैन, उहाँहरू पनि भाग्नुहुन्न।
भनेको तपाईँले भन्न खोज्नु भएको चाहिँ अदालतको फैसला भयो, यो पछिल्ला सबै घटनाक्रमहरूले चाहिँ तपाईँ महासचिव रहेको, अझ भनौँ सुभाष न्यौपाने अध्यक्ष रहेको जुन महाधिवेशन भयो त्यही नै आधिकारिक नेसनल प्याब्सन हो।
हाम्रो दुईजनाको कुरै भएन, हामीले देशभरिका प्रतिनिधि साथीहरू लगभग 1056 जनाको हाम्रो उपस्थिति छ। ती साथीहरू त्यति मात्रै होइन, हामीसँग कन्सर्न राख्ने अभिभावक सङ्घ महासङ्घहरू, शिक्षक सङ्घ महासङ्घहरू, तपाईँको प्याब्सन हिसान जस्ता संस्थाहरू, यी सबै स्टेक होल्डरसँग, त्यो मात्रै होइन, हाम्रो कन्सर्न चाहिँ राजनीतिक पार्टीहरूसँग नै हुन्छ, शिक्षाको चाहिँ राजनीतिसँग पनि सम्बन्ध हुन्छ, पत्रकारहरूसँग सम्बन्ध हुन्छ। यी सबैलाई उपस्थित गराएर हामीले सामाजिक कमिटमेन्टका साथ तपाईँको जुन महाधिवेशन सम्पन्न गरेका छौँ त्यो महाधिवेशन चाहिँ तपाईँको एउटा नेतृत्व चयन गर्न सफल भएको छ। त्यो अनुसार अब सङ्गठन अगाडि बढ्छ।
अब तपाईँले अदालतको दृष्टान्तहरू दिनुभयो, तर अर्को पक्षको आरोप के छ भने, यदि यो प्रश्न गलत छ भने मलाई सच्याउनु होला, उहाँको आरोप के छ भने एउटा कोही मान्छे स्वघोषित अध्यक्ष हो, आफैलाई अध्यक्ष घोषणा गरेको छ, उसले अध्यक्षता गरेको महाधिवेशन कसरी आधिकारिक हुन्छ भनेर उहाँहरू तपाईँहरूलाई प्रश्न गर्नु।
हजुर, उहाँहरूसँग केही कुरै छैन। तपाईँले यही स्टुडियोमा बोलाइदिनुहोस् होइन, उहाँहरूसँग हामीले सम्झौता गरेको होइन। अहिले उहाँहरूको महाधिवेशनमै पनि मैले त्यो एक दुईवटा इन्टरभ्यूहरू क्लिपहरू हेर्न पाएको थिएँ। हाम्रो 18 महिना सहमति भएकै हो, लिनेले लिन जानेन, दिनेले दिन जानेन। उहाँहरूको एउटा बाँकी तर्क त्यो मात्रै छ। सहमति भएको कुरालाई लिन र दिन जान्नुपर्ने कुरै छैन। त्यसैले
जस्तै यही कुरामा नि सर नेतृत्व हस्तान्तरण हुनु पर्ला, यो प्रश्नमा चाहिँ म कहाँनिर दम देख्छु भने नेतृत्व हस्तान्तरणका कुरा हुनु पर्ला। हिजो तपाईँहरूले नेपालगञ्ज महाधिवेशनमा जे सहमति गर्नुभयो त्यसको त्यो गरिएको भनेको सहमतिको पनि कतै ड्राफ्ट पनि केही देख्न पाइएको छैन। कानुनले त आधिकारिक चिज मान्ला नि सर, त्यो माग्ला पनि।
त्यो देखेकै आधारमा उहाँहरूले एउटा माइनोट लुकाउनु भयो। त्यसपछि जो 6 जनाले तपाईँको त्यहाँ सहमति गराउनु भएको थियो त्यसैले चाहिँ तपाईँको होटल माया मनोहरमा बसेर ल है तपाईँको चाहिँ पदावधि सुरु हुन लाग्यो, तपाईँले पदस्थापन गर्नुहोस् भनेपछि हामीले चाहिँ अनुपम फुडल्यान्डमा एउटा बृहत कार्यक्रम गरेर तपाईँको पदस्थापना गऱ्यौँ।
ओके,
त्यो कुरालाई चाहिँ उहाँले विवादका रूपमा लिएर मित्र पाण्डव हमालजी चाहिँ तपाईँको उच्च अदालत जानुभयो। उच्च अदालतले चाहिँ तपाईँको त्यो पत्रिकामा निस्केका कुरादेखि लिएर शुभकामनाका सबै कुराहरू लेखेर त्यो 6 जनाको फेरि साइन देखिसकेपछि यो लामो बहस फेरि एक दिनको छिनाझम्टीमा पनि होइन, लामो बहसपछि चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ सुभाष उहाँको जो आवेदन थियो, म नै 3 वर्षको अध्यक्ष हुँ भन्ने जुन दाबी थियो त्यसलाई खारेज गरिसकेपछि मलाई लाग्छ शिक्षा क्षेत्रमा लागेको मान्छेले एउटा मोरालिटी देखाउनुहुन्छ भन्ने हाम्रो बुझाइ थियो। त्यो बुझाइ उहाँहरूले देखाउन सक्नु भएन। त्यसैले कहिलेकाहीँ कस्तो हुन्छ भने राजनीतिमा चाहिँ नगर्दा हुन्छ, शिक्षा क्षेत्रमा चाहिँ किन गर्नु पर्यो, किन यस्तो दृष्टान्तहरू पार्टीहरूमा पनि देखिया छ नि त, सहमति हुने कार्यान्वयन नहुने, अनि पार्टीलाई चाहिँ हुने हामीलाई चाहिँ नहुने किन भन्ने हिसाबले उहाँहरू जानुभयो। त्यो जानु भनेको चाहिँ के हो भन्दा नैतिक रूपले मोरलका हिसाबले चाहिँ उहाँहरू यति धेरै तल परिसक्नुभयो कि अब आम सदस्य विद्यालयहरूसँग जान सक्ने अवस्था छैन। अर्को कुरा के हो भने उहाँहरू किन लुकेर हिँडिराख्नु भएको छ? उहाँहरू जो 27 वर्ष चाहिँ यो सङ्गठनको मैले वीरता थामेको छु भनेर बस्नु भएको छ होइन, तपाईँको तीन तीनजना हामी पूर्व अध्यक्ष उतै छौँ भनिराख्नु भएको छ, उहाँहरूले मेरो कर्मथलो काठमाडौँ हो भनेर दाबी गरिराख्नु भएको छ भने काठमाडौँमा हुने महाधिवेशनमा उहाँहरू किन आउनु भएन? किन आउनु भएन त भन्दाखेरि
त्यो प्रश्न त तपाईँहरू पनि पर्सा किन जानु भएन भन्ने हुन्छ होला नि सर।
काठमाडौँ जिल्लाले जुन तपाईँको भोटर लिस्ट तपाईँको प्रकाशन गर्यो त्यसमा हाम्रा धेरै पूर्व अध्यक्षहरू, धेरै पूर्व पदाधिकारीहरूको चाहिँ स्कुल रिन्यू नभएको, कोहीको स्कुलै नभएको भन्ने कुरा आयो, कोहीको चाहिँ तपाईँको स्कुल रिन्यूसम्म पनि गर्न नसकेको अवस्था आयो भनेपछि उहाँहरू सङ्गठनकै हिसाबमा काम गर्दै हुनुहुन्छ कि व्यक्तिको एउटा क्लबको हिसाबमा काम गर्दै हुनुहुन्छ? एउटा के हुन्छ भने सबै कुरामा रिटायरमेन्ट हुन्छ। उहाँहरूको पनि 27 वर्ष लामो यहाँको चाहिँ गरिसक्नुभयो। सङ्गठनको आर्थिक अवस्था कहाँ छ यो दुनियाँलाई थाहा छ, मैले यो मिडिया मार्फत भन्नु परेन। अहिले भाडा तिर्ने पनि तपाईँको चाहिँ बहादुरी हो भन्ने अवस्थामा सङ्गठन पुर्याउनु भएको छ। त्यसैले अब यो रिटायरमेन्टको बेलामा उहाँहरूले गर्न खोजेको के हो भन्दाखेरि मान्छेलाई त फेरि समाज चाहियो, त्यसैले उहाँहरूले एउटा क्लब गठन गर्नुभयो हो। त्यो क्लबमा चाहिँ तपाईँको जो फुर्सदिला हुनुहुन्छ, जसलाई विद्यालय चलाउन त्यत्रो धेरै जरुरी छैन, उहाँहरू भेला हुनुभएको छ, सङ्गठित हुनुभएको छ, समय बिताउनु भएको छ। उहाँहरूले शैक्षिक एजेन्डादेखि लिएर अहिलेका यी नर्सरी एलकेजी युकेजीमा पढ्दै गरेका बच्चाहरूका समस्यादेखि लिएर शिक्षकका समस्यादेखि लिएर ऐनका समस्यामा यो त दुनियाँले देखेको छ। यो 10 वर्ष लुकेर बसेका साथीहरू अहिले फेरि सारा कायापलट हामी गर्छौँ भनेर जुन आउनु भएको छ, यो चाहिँ एउटा भ्रम फिजाउने काम मात्रै,
तपाईँ के भनाइलाई आधार मान्ने हो भने तत्कालीन अध्यक्षले नैतिकता देखाउन नसक्दा आजको नेसनल प्याब्सन यो अवस्थामा आइपुग्यो, त्यही हो।
त्यो त दुनियाँले देखाएको छ।
त्यसो भन्दै गर्दा यो संस्था आजको अवस्थामा आइपुग्नुमा, दुईवटा नेतृत्व जन्मिनुमा तपाईँहरूको जिम्मेवारी कति छ सर? किनभने हाम्रो प्रवृत्ति के हो भने हामी एकतिर एउटा औँलो अर्कोलाई ठडाउँदै गर्दा तिनवटाले आफूलाई फर्काइरहेको हुन्छ भनिन्छ नि, तपाईँहरूको जिम्मेवारी कति छ यसमा?
हामी यसमा जिम्मेवारी लिनै पर्दैन। लिनु पर्थ्यो भने हामीलाई ती साथीहरूले सजाय दिनुहुन्थ्यो जो देशभरिबाट, किन सङ्गठन कमजोर पनि भएको छैन। हामीले नेपालगञ्ज महाधिवेशन गर्दै गर्दाखेरि 1100 चान्चुनको तपाईँको त्यहाँ हाम्रो रजिस्ट्रेसन भयो होइन। अहिले दुनियाँले देखाएको छ लगभग 56वटा तपाईँको मिडिया हाम्रो चाहिँ उपस्थिति छ त्यो हाम्रो उद्घाटन सत्रमा होइन, त्यहाँको हाम्रो उपस्थिति सबैले देख्नु भएको छ। त्यसैले यो देशभरिबाट आउनुभएका साथीहरूले के भन्नुहुन्छ भने यो चाहिँ हामीले सङ्गठनलाई शुद्धिकरण गर्नै पर्छ। कहिलेकाहीँ कस्तो भने बाध्यात्मक शुद्धिकरण गर्नुपर्ने बेलामा स्वस्फूर्त तपाईँको चाहिँ शुद्धिकरण भयो, हामीले त्यसरी बुझेका छौँ। सङ्गठन कमजोर भएको छैन। र म आजको यसै कार्यक्रम मार्फत तपाईँ मार्फत के भन्छु भने देशको नेपालको निजी शैक्षिक संस्थाहरूको सबैभन्दा अग्रणी सङ्गठन किन अग्रणी हो भन्नुहुन्छ भने कम्पनी ऐन अन्तर्गतका स्कुलहरू चाहिँ सुरक्षित हुनुपर्छ भनेर पहिलो एजेन्डा उठाएर हिँड्ने सङ्गठन नेसनल प्याब्सन नै हो। त्यसैले यसमा कसैलाई भ्रम नरहन पनि हामी अनुरोध गर्दै यो चाहिँ देशको अग्रणी सङ्गठन हुन्छ, यो 3 वर्षमा थप चलायमान र थप सङ्गठित हुन्छ भन्ने कुरा चाहिँ म विश्वास दिलाउन चाहन्छु।
प्रकाश सर, मैले यहाँले जिम्मेवारी लिनुपर्छ भनेर किन सोधेको भने पाण्डव हमाल अध्यक्ष हुँदै गर्दा सायद तपाईँ उपमहासचिव हुनुहुन्थ्यो त्यही सङ्गठनको, त्यो आयोजकका रूपमा पाण्डव हमालले केही जिम्मेवारी लिनु पर्ला एकै ठाउँमा महाधिवेशन गराउन नसकेकाले, त्यो संस्थाको पदाधिकारी, तत्कालीन पदाधिकारी भएका हिसाबले तपाईँले नैतिक जिम्मेवारी लिनु पर्दैन? एकै ठाउँमा महाधिवेशन गर्न नसकेर दुई ठाउँमा स्कुलहरू, आफ्ना फेभरका स्कुलहरू दुईतिर बाँडेर महाधिवेशन गराए बापत पाण्डव हमालले तपाईँले जिम्मेवारी लिनु पर्ने कि नपर्ने?
होइन, दुई ठाउँमा महाधिवेशन भनेर भएन कि ब्यानर राखेर महाधिवेशन हुँदैन। मैले अघि पनि यहाँहरूलाई बुझाउन प्रयत्न गरेँ, महाधिवेशन संस्थाको निर्दिष्ट
त्यही त, त्यही ब्यानर पनि काठमाडौँमा गर्नुहोस्, पर्सामा गर्नुहोस्, तपाईँ अर्को तेस्रो ठाउँमा लानुहोस्, एकै ठाउँमा गराउन नसक्नुमा तपाईँको पदाधिकारीका रूपमा तपाईँको जिम्मेवारी हुन्छ कि हुँदैन भन्ने?
होइन, मैले गराएँ, मैले त एकै ठाउँमा गराएँ। कसरी गराएँ भन्नुहुन्छ भने हाम्रो नेसनल प्याब्सनको विधानले निर्दिष्ट गरेको दिशाअनुसार मैले एक ठाउँमा महाधिवेशन गराएँ, किनभने महासचिवज्यू अलि निष्क्रिय हुनुभयो, त्यस कारणले थप जिम्मेवारी म माथि पनि आयो होइन।
हेर्नुहोस् त, महासचिव उता, अध्यक्ष उता, बैठकको माइनेट उता, सबै थोक उता, अनि यता कसरी भयो त त्यसो भए?
मैले त्यही बुझाउन खोज्दैछु, विधानले के हामीलाई दिएको छ भन्नुहुन्छ भने विधानको धारा 9 को क को 1 मा के भनेको छ भने 3 वर्षको अवधि पुरा हुँदै गर्दाखेरि अब आयोजक समिति बन्छ। त्यो आयोजक समिति चाहिँ को बन्छ भन्दाखेरि तत्कालीन अध्यक्ष त्यसको संयोजक रहन्छ, त्यो पदाधिकारी टिमबाट दुईजना रहन्छ, एकजना सल्लाहकारबाट रहन्छ, एकजना चाहिँ निवर्तमान अघिल्लो केन्द्रीय समितिको मान्छे रहन्छ र यसरी तपाईँहरूले महाधिवेशन सम्पन्न गर्नुहोस् भनेर हामीलाई विधानले निर्दिष्ट गरेको छ। त्यो निर्दिष्ट विधानलाई टेकेर त्यति मात्रै होइन, बहुमत केन्द्रीय सदस्यको निर्णय, त्यो निर्णयलाई फेरि प्रतिनिधि परिषद, प्रतिनिधि परिषद भनेको चाहिँ सम्पूर्ण नगरको प्रतिनिधि, जिल्लाको अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष, प्रदेशको पनि पदाधिकारी र केन्द्रको सम्पूर्ण साथीहरूको उपस्थितिमा कास्कीमा त्यसलाई विधिवत रूपमा तपाईँको अनुमोदन गराएर अनि तपाईँको 35 दिन अगाडि राष्ट्रिय पत्रिकामा सूचना निकालेर हामीले एक ठाउँमा तपाईँको महाधिवेशनको आह्वान गरेको हो। केही क्लबका साथीहरूलाई क्लबमा रमाउन मन लागेका कारणले उहाँहरू उता जानुभयो।
अब तपाईँले यो भन्दै गर्दाखेरि क्लब भनेर त अर्को पक्षले पनि तपाईँलाई आरोप लाउन सक्छ, त्यो अलग पाटो भयो। अब एउटा न्युट्रल भएर एउटा प्रश्न चाहिँ, तपाईँ एउटा पक्षको आज महासचिव हुनुभएको छ, मलाई एउटा कुरा आज भनिदिनुहोस् न, सुभाष न्यौपाने अध्यक्ष हुँदै गर्दा अथवा भन्नुहोस् गीता राणा जो अस्ति पर्साबाट अध्यक्ष पुनर्निर्वाचित हुनुभयो, उहाँ अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ सुभाष न्यौपानेलाई फरक पर्ला, गीता राणालाई फरक पर्ला? एउटा सामान्य नेसनल प्याप्सनको सदस्य विद्यालयलाई के फरक पर्छ त्यसले?
फरक के पर्छ भने हामी योजनाका साथ आएका छौँ। सुभाष न्यौपानेको अध्यक्षतामा जो टिम आएको छ, यो म व्यक्तिको कुरा गर्दिनँ, हामी 53 सदस्य साथीहरू निर्वाचित भएर आएका छौँ। हाम्रो एक सूत्रीय कुरा के अभियान के हो भने एउटा चाहिँ निजी विद्यालयको सम्पत्ति संरक्षण, हामीले हकहित मात्रै भनेका छैनौँ, हाम्रो सम्पत्ति संरक्षण, हक हित र अधिकारका विषयमा हामी क्लियरली लड्छौँ। दोस्रो, अहिले सङ्घीय शिक्षा ऐन आउँदैछ विद्यालय शिक्षा ऐनका नाममा, त्यसमा निजी विद्यालयलाई तपाईँको सम्मानजनक हैसियत हुने गरी लेखिएर आउँछ र त्यो आएन भने त्यसमा हामी खबरदारी गर्छौँ भन्ने कुरामा हामी क्लियर छौँ। तेस्रो, नेपाललाई माया गर्न सक्ने जनशक्ति, किनभने स्कुल भनेको नागरिक पनि उत्पादन गर्ने ठाउँ हो, त्यसैले यो चाहिँ सक्षम नागरिक, असल नागरिक उत्पादन गर्नलाई त्यो करिकुलममा चाहिँ हामी हस्तक्षेपकारी भूमिका खेलेर र त्यो इम्प्लिमेन्ट गर्ने ती हाम्रा टिचरहरूलाई चाहिँ तपाईँको फेरि तपाईँको तालिमदेखि लिएर सबै कुराको व्यवस्था गर्ने गरी हामी त्यहाँ आउँछौँ भनेका छौँ। त्यसैले हामी एजेन्डासहित सपोर्टका साथ सहयोग गर्ने हिसाबले हामी आएका छौँ भन्ने कुरा चाहिँ हामीले बुझाएका छौँ र बुझ्नु भएको छ साथीहरूले।
आज तपाईँ नेसनल टेलिभिजनबाट त्यसो हो भने यो दाबी गर्न सक्नुहुन्छ, अर्को पक्षको थाहा भएन, सुभाष न्यौपाने अध्यक्ष भएर नेसनल प्याप्सनमा आज आउँदै गर्दाखेरि त्यसले सुभाष न्यौपाने एउटा व्यक्ति त्यो एउटा पदका लागि मात्रै फरक पर्ने होइन, सम्पूर्ण नेसनल प्याप्सनका सदस्य विद्यालयहरूलाई फरक पर्छ त्यसले। त्यसो हो।
म अहिले पनि फेरि दोहोऱ्याएर भन्छु, सुभाष न्यौपाने भन्ने कुरा भएन, समग्र नेसनल प्याब्सन जो आधिकारिक रूपमा एउटा चाहिँ विधिवत 27 वर्ष पुरानो इतिहास बोकेको सङ्गठन छ, यसले यो 27 वर्षमा जति गतिविधिहरू भएका छन् त्यतिको हाराहारी त्यसलाई आधी मानेर अब 50% चाहिँ यतापट्टि यो 3 वर्षमा देखिने गरी, बुझिने गरी, सुनिने गरी चाहिँ यो सङ्गठनले, यो नेतृत्वले काम गर्छ।
ओके, तपाईँले भर्खरै भन्नुभयो निजी विद्यालयका यावत सवालहरू आज तपाईँ हाम्रा अगाडि छन्, तिनमा केन्द्रित हुनुपर्ने समयमा चाहिँ तपाईँ यतिखेर कसरी आफ्नो आधिकारिकता पुष्टि गर्ने भन्ने तनाव हुने भयो क्या तपाईँलाई? ती सवालहरूमा कहिले केन्द्रित हुन्छ नेसनल प्याप्सन?
है। होइन, हामी कहिल्यै लाग्दै लाग्दैनौँ। जस्तो तपाईँ कुनै निकुञ्जको क्षेत्रमा जानुभयो भने एउटा हरिण हिँड्यो, मृग हिँड्यो भने साइकलवालाले नि घन्टी बजाउँछ, हिँड्नेले पनि अझै लम्केर उसलाई दपेटिरहेको हुन्छ। तर तपाईँको त्यहाँ बाघ निस्क्यो भन्नुहोस् त, तपाईँले 15 किलोमिटर अगाडि तपाईँ गाडी रोकेर बस्नुहुन्छ। हामीले आधिकारिकताको कुरा काहीँ गरेको तपाईँहरूले सुन्नु भएको छ भने भन्नु, हामी आधिकारिक छौँ, हामी आधिकारिक, यो आधिकारिकताको विषयमा हामीले कुरा उठाउनै पर्दैन, किनभने यो त वैधानिक रूपमा भएको चिजलाई हामीले आधिकारिकताको कुरा गरेर जानु छैन।
त्यो भनेको के अर्को समूह हरिण हो, हामी बाघ हौँ आज भन्न खोजेको?
कसैलाई केही गर्न रहर छ भने उहाँहरूले आफूले गर्दा भयो। यो अदालतको कुरालाई, तपाईँको विधानका कुरालाई अनि मन्त्रालयले दिएको अथोरिटीलाई नमान्ने भन्ने कुरा कोही कसैबाट हुनु हुँदैन र हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। केही क्लबका साथीहरूले आफ्नो हिसाबले आफ्नो झुन्ड बनाउने, रमाउने, सँग खेल्ने, खाने, यो सबैको नैसर्गिक अधिकार हो, उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुभएको छ।
ओके, त्यसो हो भने चाहिँ अब तपाईँहरू पहिलो बैठकमा केन्द्रित हुने बेला पनि आउँदैछ, नजिकै छ।
हजुर,
यो अनौपचारिक कुराकानीको सन्दर्भमा यहाँले उल्लेख गर्नुभएको थियो। अब तपाईँहरू पहिलो बैठकपछि चाहिँ नेसनल प्याप्सनलाई तपाईँले अघि भनेको जस्तो एउटा अग्रणी संस्था, एउटा गर्व गर्न लायक संस्था बनाउनको लागि के गर्दै हुनुहुन्छ?
मैले अघि पनि भने, एउटा त हाम्रो विद्यालय शिक्षा ऐन आउँदैछ, त्यसमा हामी चाहिँ एकदम सचेत र चनाखो भएर हेरिराखेका छौँ, कुरिराखेका छौँ। अहिले भर्खरै पनि मन्त्रीजीको एउटा अभिव्यक्तिले हामी अलि सशङ्कित भएका छौँ।
होइन, निजी विद्यालयलाई चाहिँ तपाईँको अलि विभेदपूर्ण तरिकाले उहाँले जुन वक्तव्य दिनुभयो अस्ति एसियुको सवालमा, होइन, प्राइभेटलाई चाहिँ अनुत्तरदायी हुनु भन्ने यस्तो गैर जिम्मेवार शब्द उहाँले प्रयोग गर्नुभएको छ। यसको विषयमा हामी हिजो मन्त्रालयमा गएका थियौँ, उहाँसँग भेट हुन सकेन, उहाँ जान सक्नु भएको रहन्छ। त्यसैले हामी यो विषयहरूमा अलि सचेत भएर लागिरहेछौँ। अर्को कुरा चाहिँ के हो भन्दा हामीले शिक्षकका विषयमा कसरी काम गर्ने, विद्यार्थीलाई कसरी असल जनशक्तिमा रूपान्तरण गर्ने भन्ने विषयमा हामी व्यापक यो केन्द्रीय समितिको मिटिङमा छलफल गरेर त्यो अनुसारको निर्देशन हामी सबै जिल्लामा जारी गर्छौँ।
ओके, अब यो संस्थालाई अघि मैले पृष्ठभूमिमा पनि उल्लेख गरेको थिएँ, एकीकृत बनाउनको लागि, बलियो बनाउनका लागि र निजी विद्यालयहरूको पक्षमा पैरवी गर्ने, जसरी छाता सङ्गठनले जसरी जोगाउनु पर्नेछ त्यो बनाउनको लागि प्रकाश खड्काको महासचिवको रूपमा भूमिका कस्तो रहन्छ? अब
मैले एकीकृत गर्न जरुरी नै छैन, किनभने जो विद्यालयसँग आबद्ध हुनुहुन्छ, विद्यालयलाई मुख्य पेसा बनाएर हिँड्नुभएका छ, ती सबै साथीहरू हामीसँग हुनुहुन्छ। एकाध केही जिल्लाका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मैले पर्सनल्ली सम्पर्क गरिराखेको छु र उहाँहरू चाँडै नै त्यो कुरा चाहिँ रियलाइज गरी पनि राख्नु भएको छ र फर्किँदै हुनुहुन्छ। जो साथीहरू छुट्नु भएको छ, मलाई जो अग्रज भनेर छुट्नु भएको छ, होइन, उहाँहरू चाहिँ यो पेसाबाट विस्थापित पनि भइसक्नु भएको छ, उहाँहरूसँग धेरै जोडिनुपर्छ हामीलाई त्यस्तो लाग्दैन। अब सङ्गठनका हिसाबले हामीले खेल्नुपर्ने रोलका विषयमा चाहिँ के हो भन्दा महासचिव अलि जिम्मेवार पद हो। म अघिल्लो कार्यक्रमहरूमा नि भनेको छु, आजको यस कार्यक्रममा नि भन्छु, साङ्गठनिक रूपले एउटा बलियो सङ्गठनका रूपमा नेसनल प्याब्सनलाई यो 3 वर्षमा स्थापित गर्छु म।
अब तपाईँले भर्खरै पनि उल्लेख गर्नुभयो विद्यालय शिक्षा विधेयक जो बन्दैछ त्यसमा हाम्रो चाहिँ पहिलो प्राथमिकता रहन्छ भन्दै गर्दाखेरि यतिखेर तपाईँहरू माइती घरमा निस्केको सम्झिँदैछु सर। त्यही विधेयकमा चाहिँ दफावार छलफल 2 दिन अगाडि मात्रै समितिमा फेरि सुरु भएको छ। अब तपाईँका माग मुद्दाहरू सम्बोधन गराउने कुराहरू होलान्, त्यहाँ त तपाईँहरूको टाउकोमाथि झुन्डिरहेको तरबार के छ भने गुठीमा जाऊ, कम्पनीमा नराख भन्ने एउटा टाउकोमाथिको तरबार छ। अब तपाईँको माग मुद्दाहरू सुनिश्चित हुन्छन् भन्ने कुरा चाहिँ तपाईँहरू कसरी लागिरहनु भएको छ विद्यालय शिक्षा विधेयक बनिरहेको सन्दर्भमा?
सुनिश्चित हुनुपर्छ, किनभने हामीले त्यो किसिमको लबिङ गरेका छौँ। अहिले हामीले के समस्या चाहिँ देखेका छौँ भने हाम्रो पनि लबिङ कस्तो भयो भन्दा अलि मुख्य दलका मुख्य नेताहरूसँग अलि बढी केन्द्रित भयो कि मुख्य दलका मुख्य नेताहरू चाहिँ निजीप्रति पोजिटिभ हुने, तर उहाँकै कार्यकर्ताहरू दोस्रो दर्जाका नेताहरू चाहिँ अलि नेगेटिभ भएको हो कि भन्ने हामीले बुझाइराखेका छौँ। त्यसैले हामीले अहिले दोस्रो तहका नेताहरूलाई पनि हाम्रो फेरि के हो भने फेसबुकमा हाल्दैमा काम गरेको छ भन्ने कुरा चाहिँ विश्वास नगर्न म साथीहरूलाई अनुरोध गर्दै फेसबुकमा हालेनन् भनेर साथीहरूले काम गरेका छैनन् भन्ने भ्रममा नपर्न अनुरोध गर्छु र हामी चाहिँ नियमित संवादमा छौँ। जस्तो अहिले हाम्रो दोस्रो दर्जा पुस्ताको नेता हुनुहुन्छ शिक्षा मन्त्री, होइन, लगायतका उहाँका समकक्षीहरूसँग जस्तो योगेश भट्टराईहरू भयो, गगन थापाहरू भयो, होइन, यी यावत पार्टीका सबै सबै दोस्रो तहका नेताहरूसँग हामी अहिले व्यापक छलफलमा छौँ। हामी सम्पत्तिको रक्षा हुने गरी भनिसक्यौँ, अघि मैले भनिसकेँ सम्पत्तिको विषयमा बोल्न मान्छेले डराइरहेछ, म डराउँदिनँ, किनभने यो हाम्रो व्यक्तिगत निजी लगानीमा म त खुलेर भन्छु, ब्याङ्कले पनि लोन नपत्याएको अवस्थामा निजी विद्यालयका साथीहरूले यो विद्यालय थेगेर राख्नु भएको छ। उहाँहरूको सम्पत्तिको नि सुरक्षा गर्ने गरी उहाँहरूको हक, हित र अधिकार त्यो पनि उच्च नैतिक सम्मानका साथ स्थापित हुनुपर्छ भन्ने कुरामा नेसनल प्याब्सनले देखिने गरी काम गर्छ।
प्रकाश सर, निजी विद्यालयको भविष्यका लागि यहाँहरूले पक्कै पनि काम त गर्नु नै हुन्छ। अब यतिखेर तपाईँ र म आज संवाद गर्दै गर्दाखेरि करिब करिब यो शैक्षिक सत्र टुङ्गिन लागेको छ। आजबाट मात्रै माध्यमिक शिक्षा परीक्षा सुरु भएको छ भने तपाईँहरू नयाँ भर्नाको पनि अब करिब तयारीमा हुनुहुन्छ। अब नयाँ शैक्षिक सत्र आइसकेपछि चाहिँ हरेकचोटि अभिभावकले, सरकारवालाले, हामी जस्ता मिडियाहरूले तपाईँ निजी विद्यालयमाथि अम्लो उठाउनु पर्ने अवस्था आउँछ। निजी विद्यालयमा विद्यार्थी भर्ना गर्न आज गाह्रो छ, सकिँदैन भन्ने यो भाष्य चाहिँ कहिले चिर्न सकिन्छ सर?
यो चाहिँ एउटा चाहिँ कस्तो भने रटन्ते कुरा भयो। हेर्नुहोस्, यो माइन्ड सेट भन्ने कुरा कस्तो हुँदो रहेछ, यति फिक्स भएर बस्दो रहेछ। 15 वर्ष, 10 वर्ष, 12 वर्ष अगाडिका कुरालाई लिएर रटान गर्ने कुरा भयो। समाजले एउटा के कुरा बुझिदिनुपर्छ भने 100 रुपियाँको तेल अहिले 450 पुग्दा महँगी भएको नठान्ने, तपाईँको 80 रुपियाँको डिजल तपाईँको 170 रुपियाँ पुग्दाखेरि महँगी भएको नठान्ने, एउटा 20,000मा दिइरहेको घरभाडा तपाईँको 2.5 लाख रुपियाँ पुग्दाखेरि महँगी नठान्ने, त्यहाँ चाहिँ गर्व ठान्ने। अनि त्यही घरबेटीले हाम्रोमा आएर बच्चा पढाउँ, म दावाका साथ भन्न सक्छु 61मा 1100 रुपियाँ मैले चलाएको स्कुलको फी थियो। म अहिलेको स्कुलमा थिइनँ, त्यो मेरो पहिलो स्कुल थियो। अहिले मैले त्यहाँ इन्डाइरेक्टली बुझेँ त्यहाँको फी कति छ भन्दाखेरि लगभग 3300 रुपियाँ छ। 61देखि अहिलेसम्म भन्नु 20 वर्षमा 1100बाट तपाईँको 3100 रुपियाँ पुगेको छ। तर त्यहाँको घरभाडा के छ, मैले 12,000 तिर्थेँ, अहिले त्यहाँ 4.5 लाख रुपियाँ घरभाडा छ। भनेपछि यो महँगी के शिक्षामा मात्रै छ? महँगी शिक्षामा छ।
प्रकाश सर, साह्रै मिठो तर्क गर्नुभयो।
सबैभन्दा सस्तो चाहिँ के छ भने अहिले तपाईँ यदि स्वच्छ दरले तपाईँले सोसियल अडिट गर्नुहुन्छ भने सबैभन्दा सस्तो चाहिँ अहिले तपाईँको शिक्षा छ।
प्रकाश सर, यो तर्क सुन्दै गर्दा साह्रो मिठो सुनियो क्या, तपाईँले बडो मिठो तर्क गर्नुभयो। तर आज एउटा मान्छे लेम्यानले चाहिँ आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउँछु भन्दै गर्दाखेरि तपाईँको ढोकामा पुगेर सकिँदो रहेनछ भनेर फर्किनु पर्ने अवस्था छ। तर्क त सब बडो मिठो गरिन्छ सर, त्यो सुन्दा पनि राम्रै सुनिन्छ, भर्ना गर्न नसक्ने अवस्था छ। आज सामान्य नेपालीले आफ्ना छोराछोरी तपाईँका निजी विद्यालयमा पढाउन सक्दैन, तर यो वास्तविकता हो।
यस्तो छ। यस्तो के हो भन्नुहुन्छ भने म भन्छु नेपालका 100वटा स्कुल महँगा स्कुल छन् जसले महिनामा 1.5 लाख फी पनि लिएका छन्, धेरैले चाहिँ तपाईँको 15 देखि 20, 25, 30 हजार रुपियाँ शुल्क लिएका छन्। तपाईँले त्यो 100लाई हेर्नुभयो भने त्यो 100ले दिएको सुविधा र त्यसलाई चाहिँ त्यो प्यारेन्ट्सले कहिले पनि महँगो बनाएको छैन है, त्यहाँ जो त्यहाँ गइरहेछ उसले महँगो बनाएको छैन।
ओके,
र म तपाईँहरूलाई एकदम यही एरियामा पनि लगभग लगभग तपाईँको 63वटा स्कुल छ। वार्षिक रूपमा 30-35 हजारमा पढाउने स्कुलहरूको नाम कसैले माग्नुहुन्छ भने म दिन तयार छु होइन। अब वर्षको 35-40 हजार पनि नतिरेर म निजी विद्यालयमा पढाउँछु भन्नुहुन्छ भने चाहिँ त्यसमा फेरि केमा आउनु पर्यो त भन्दा त्यो 10% स्कलरसिपमा आउनु पर्यो होइन। अब त्यता पनि आउन लाज मान्ने। अब यहाँ त समस्या फेरि के छ भन्नुहुन्छ भने 3टा 4वटा घर हुनुपर्ने, घर भएका मान्छे होइन, उसको त्यो वस्त्रमा लुवाइमै त्यो तपाईँको धातुहरू हेर्नुभयो भने 5-7 लाखको हुन्छ। अब उसलाई चाहिँ फेरि तपाईँको स्कलरसिप चाहिरहेको हुन्छ, अनि सिफारिस गर्नेले तपाईँको उसलाई सिफारिस गरिदिरहेको हुन्छ, अनि त्यसको पनि दोष निजी विद्यालयलाई लाउने, राजनीतिक कर्मीले अथवा तपाईँको शिक्षाकर्मीले।
त्यसलाई नेसनल प्याप्सनले काम गर्नु पर्ला नि, जो निडी हो त्यसका लागि काम गर्नको लागि त यस्ता छाता सङ्गठनहरूको भूमिका रहला नि।
हामीले अलिकति अब चाहिँ स्कलरसिपलाई फरक ढङ्गले लानुपर्छ भनेर सोचेका छौँ। मैले त व्यक्तिगत रूपमा प्रस्ताव पनि गरेको छु। मलाई कुनै सामुदायिक विद्यालयको 300 बच्चालाई चाहिँ तिमीले सुविधा देऊ भन्नु पनि म तयार छु, तर मलाई के हुनु पर्यो, तपाईँको यो 10% छात्रवृत्तिदेखि लिएर यो नगरपालिकामा दुनियाँ बुझाउनु पर्ने करदेखि लिएर लिनुपर्ने सुविधामा चाहिँ निजी विद्यालयलाई अग्र ठाउँमा लिएर तपाईँको लिने, अनि फेरि सबै कुरा चाहिँ निजी विद्यालयले दिउँ, त्यो चाहिँ सम्भावना हुँदैन। गिभ एन्ड टेक हुनुपर्छ, लिनु पनि पर्छ र दिनु पनि पर्छ। र निजी विद्यालय भन्ने बित्तिकै के हो भन्दा व्यक्तिले लगानी गरेर चलाएको स्कुल भएका कारणले फी तिर्ने निश्चित फी, फेरि कसैले बदमासी गर्नुभएको छ भने भन्नुहोस्, हामी त्यसलाई चाहिँ सच्याउनलाई साथीहरूलाई निर्देश गर्छौँ।
ठिक छ प्रकाश सर, म करिब अन्त्यमा छु। अब यतिखेर चाहिँ शिक्षा र नयाँ शैक्षिक सत्रको सम्मुखमा तपाईँले मैले संवाद गरिरहँदाखेरि यावत समस्याहरू शिक्षामा देखिन्छ। अभिभावकका समस्या छन्, शिक्षकका समस्या छन्, विद्यार्थीका समस्या छन्, तपाईँ जस्ता विद्यालय सञ्चालकका नसुनिएका कथाहरू होलान्।
धेरै छ।
यी सबै परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ नेपालको अबको शिक्षा कस्तो हुने देख्नुहुन्छ यहाँले?
अबको शिक्षा चाहिँ मैले के भन्छु भने पूर्वीय र पश्चिम, पूर्वीय दर्शनको वैज्ञानिकता र तपाईँको चाहिँ पश्चिमाहरूको विकासलाई समाउनुपर्छ। म एउटा सानो उदाहरण दिन्छु। अहिले हाम्रो समाज चाहिँ एकले अर्कालाई किन रेस्पेक्ट गरेको छैन होइन? हामीले चाहिँ किन एकले अर्कालाई दाजुभाइ मानेका छैनौँ होइन? हाम्रो संस्कृति, हाम्रो ग्रन्थहरू त यति धेरै ज्ञानको भण्डार हो नि। हाम्रो ग्रन्थ, उपनिषद, तपाईँको शास्त्रहरू यति धेरै ज्ञानको भण्डार हो, त्यसलाई चाहिँ हामीले उपयोग गरेर र पश्चिमाहरूको विकासलाई समाएर त्यो बच्चालाई चाहिँ बाहिर जाँदाखेरि ब्रान्ड एम्बेसडर बनाएर पठाउनु पर्यो क्या। हाम्रो बच्चाहरूले चाहिँ त्यहाँ गएर हाम्रो पूर्वीय सभ्यतालाई नै सिकाउनु पर्यो। पूर्वीय सभ्यता भनेको के हो भन्दा एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई तपाईँको सम्मान गर्ने, एकले अर्कालाई तपाईँको सहयोग गर्ने। ल तपाईँको अमेरिकामा हेर्नुहोस् त, एकले अर्कोलाई, दाईले भाइलाई बोलाउँदाखेरि किन उसले तपाईँको एक हप्ता उसले पाल्न सक्दैन? किन ऊ त्यो कल्चरमा गयो नि त। त्यो कल्चर त हाम्रो ठिक छ नि त।
इन्डिभिजुअल कल्चर चाहिँ छ।
भनेपछि हाम्रो बच्चाहरू अहिले त ग्लोबल सिटिजन हो, अमेरिका जाँदैमा हामीले चित्त दुखाउनु परेन, युरोप जाँदैमा चित्त, तर हाम्रो संस्कार लगेर उसले त्यहाँ सिकाउनु पर्यो। र उसले के गर्नु पर्यो भने त्यहाँको विकासलाई फेरि के गर्नु पर्यो, नेपालमा ल्याएर उसले आफ्नो बाबुआमालाई चाहिँ तपाईँको भन्नु पर्यो यहाँ यस्तो विकास भइरहेछ, अब तपाईँले पनि त्यस्तो विकास गर्ने मान्छे छान्नुहोस् भन्नु पर्यो। त्यसैले यो पूर्वीय र पश्चिमाको चाहिँ समायोजन भएर त्यो बच्चाहरू अगाडि बढ्न सक्ने अवस्था बन्नुपर्छ।
हस् प्रकाश सर, नेसनल प्याप्सनमा महासचिवका रूपमा यहाँले एकदमै उत्कृष्ट कार्यकाल निभाउन सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेसनल प्याप्सनका महासचिव प्रकाश खड्का सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चर्स मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.